हस्तामा मम्मी र म भाइ लगेँ। अनि बाइकमा मम्मीले लहर्न भनेर आउनुभयो, आएको रहेछन्। अनि मम्मी र गाई दुहुनु ढिलो हुन्छ हिँडी भने, अनि लहर्दै लहर्दै आएर त्यो स्कुल पार्कमा समातेर त्यहाँ राखेँ। अनि हिरा सर आएछन्। अनि हिरा सरले त्यसको बुढी, त्यो साइलाको बुढीले नाम्लो दियो। अनि नाम्लो दिएर बाँधे, पहिला घाँटीमा बाँधे, अनि लात्तै लात्तले जिउतिर सबैमा डामै डाम छ। अनि हाने, अनि फेरि कुममा बाँधे, अनि फेरि हाने, अनि खुट्टामा बाँधेर अनि दिसा खुवाएको मम्मीलाई। अनि हरा पछि अनि कुटेको कुटे गरेर अनि यहाँ मुखबाट रगत आयो, यहाँबाट आयो, यहाँबाट नि आएको थियो, यहाँ डाम भएको ठाउँबाट नि। अनि यहाँ आँखा पनि कत्रो भएको थियो। अनि मम्मीले कुटेपछि फेरि हामी आयौँ। घरमा आउँदाखेरि हिराले यत्रो चिरबाट लिएर कुद्दै आएछ। अनि मम्मीलाई समातेर अनि तानो पारेर त्यसले कपाल निमाठेर अनि फेरि खुट्टाको यो जुत्ताले किल्छ्यो। अनि त्यो टाउकोमा एक चिटबाट हान्दा मम्मीको फ्ल्याक्ट गयो, यति नै छिर्छ अनि यति लामो छ। अनि मम्मीले गरेपछि रगत आयो, मम्मीले के गर्नु सकेनन्। अनि फेरि त्यसले आएर भक्क भक्क कुटेर अनि मम्मी आमाले चाहिँ किन यसरी हाम्रो बच्चाको आमाले कुटेको भन्दा फेरि तेरो नि छाती फुट्ला नि भनेर मम्मीलाई छातीमा चार लातै हान्यो। अनि लट्ठी त्यो चिरपाटले नि हान्यो। अनि सबै हानेपछि फेरि त्यो हिराको अनि लाले बुढी छुट्याउन आएछ। अनि लाले बुढी छुट्याउँदा हिराले मम्मीलाई भनेर ढुङ्गाले हानी थियो, यत्रो ढुङ्गाले। अनि त्यो लाले बुढीको यस्तो पनि लागेछ। अनि पुलिस आउँदा लाले बुढीले सबै भन्दै अनि हिरा हिजो अनि अस्ति पुलिसहरू नि चौबासको हिरा सरपट्टि तिनीहरूले के के भने अनि लागेर हाम्रो मम्मीलाई नि पुलिसले नै लट्ठीले हान्न लागेको थियो। अनि फेरि हामी आयौँ। अनि आउँदा त भोलिपल्ट पुलिस ल्याउँछु भनेर ड्याडी भोलिपल्टै आए। अनि पुलिस ल्याउँछु भनेर बस्यो, त्यति बेरसम्म बस्दा आएनन्। अनि ड्याडी गए, काठमाडौँ जान्छु भनेर गएको अरे। अनि जेठो मामाले फोन गरेर अनि मामा घर गएर आउँदा मासतिर मान्छे अरूले नै कुरा बताइदिइसकेछन्। अनि मासतिर अरूले कुरा बताएपछि ड्याडीले मलाई अनि त्यो ढोका खोल्न सक्दिनँ, खोल खोल सुमन भने। अनि हामीसँग सुतेँ। अनि हामीले पनि भन्यौँ अगाडि नै सुनिसक्यो भनेर ड्याडी र हजुरआमा त्यो हाल गफ गरेर बस्यो। अनि बिहान उठेर त मम्मीलाई हिँड हस्पिटल साह्रो गाह्रो परेको भयो भन्दा म जान्नु, म त्यो भैँसीको आरा पनि लाग्छ, म कुरी माइले पनि मलाई 5000 तिर्न लाग्छ, म बुवा र दाईहरूसँग बसेर 5000 तिर्छु भनेर हिँडेको। अनि हामी गौरम गरेर आउँदा त मम्मी हजुरआमाले तेरो मम्मी त्यहाँबाट निस्केको छैन हेर्न जा त भनेको। अनि म एक्लै हेर्न गएको, आधी जिउ भित्र आधी जिउ बाहिर रहेछ। अनि लडेर बसेर रहेछ। अनि बिहान हिजो बिहान अनि मैले अङ्कलहरूले बोलाएर आन्टीले बाहिरतिर राखेँ। अनि हामी त अलिअलि साथ थियो। अनि खै त पानी खुवाउँदा खुवाउँदै मरेँ। अनि फेरि भाइ त्यहीँ थियो। अनि ड्याडीले लगाएछन्। अनि भाइलाई यता लिएर फकाएर राखेर अनि फेरि हामी त्यहीँ बसेको। अनि त्यहीँ बसेर त्यो माथिको हिजो सबै भोटेहरू अनि माथिको नि त्यो उ त्यो अङ्कलको बुढीहरू नि सबै भोटेहरूकै एकमुख लागेको थियो क्या है। मम्मीसँग बोल्ने कसै पनि थिएनन्। त्यही साइली आन्टी हजुरआमा थिए, हजुरआमाहरूको कुरा पत्याएनन्। अनि फेरि पहिलाकै केसमा फेरि भन्न थाले। अनि पैसा तिर्ने एक महिनाको त्यो दिन्छु छिटो एक महिनाभित्रमा पैसा बुझिसक भने। अनि म बिहान हिँडेको अनि मरेर बसेछ बिहानै। अनि मलाई पुलिसले यता आइज भनेको। अनि आएको म। मम्मीलाई पहिला पहिला नि काठमाडौँबाट आउँदा तिनीहरूले देउरालीमा नि कुट्न थालेको थियो अरे। अनि त्यो अवतार दाई भन्नेले पठाएको अरे मम्मीलाई। अनि त्यतिखेर चामल लिएर आएको थिएँ।
बोरामा। अनि मम्मी आउँदा अनि फेरि त्यतिखेर त्यो कुट्ने बेला फर्स्टमा त बाँध्दा त सबै मान्छे जम्मा थिए। अनि त्यो दिशा खुवाउने बेला चाहिँ त्यसले हाम्रो मम्मीलाई एक लाती छातीमा हानेपछि मम्मी रगत आएपछि मम्मी केही बोल्न पनि सकेन, केही गर्न पनि सकेन। अनि मम्मी चुप लगाएपछि अनि खुवाइदिएँ। अनि मम्मी अनि छुट्याइदिएँ। अनि त्यहीँको मान्छेहरूले अनि मैले पनि मम्मी लिएर आएको। मेरो डाँडामा त लहर्दै आएर यत्रो चिरबाट लिएर अनि मम्मीलाई त छाती छातीमा हानेपछि त अनि हिँड्न नि सकेन। अनि बल्ल बल्ल लिएर आएर सुताइदिएको हामीले बेलुका। त्यतिखेर सास पनि पर्न आँटेको थियो। हामीले मम्मी हिँड्न नसक्ने बिस्तारो ल्याउँदै त रातै परेछ, ठ्याक्कै 7 बजिसकेछ।
ए पहिला पनि पिटेको थियो मम्मीलाई योभन्दा अगाडि नै? पहिला पनि।
पहिला नि पिटेको थियो नि,
ए ड्याडीले त्यो हिरा मास्टरसँग चाहिँ के सापट्टि ल्याएको थियो पैसा?
होइन सापाटी होइन, के भनी हाम्रो मम्मीलाई चाहिँ दोष लाग्यो क्या, भैँसी काटेको भनेर। त्यो भैँसी चाहिँ फुक्लिएर ढोटले काटेछ। अनि मम्मीलाई चाहिँ दोष हाल्दै क्या। अनि मम्मीलाई चाहिँ पैसा तिर्न लगाएको।
ए।
अनि पहिला कुइरी माइलीले चाहिँ उनीहरूले मम्मीलाई।